मुलुकको शानको लागि राजा रहन्, देश विदेशमा जाँदा राजाले ओहो राजा भनेर एउटा सम्मान पाउँछन्, त्यस्तो राजा रहन्, कार्यकारी प्रधानमन्त्री होस्, पावर जति जनतामा होस्, यस्तो खालको कुरामा एग्रिमेन्ट भइसकेको छ। धेरै बहस गर्न जरुरी छैन। यङ मान्छेहरूलाई, बुद्धि भएका मान्छेहरूलाई ल्याऊ, पुरानो यस्ता खालका आउटडेटेड मान्छेहरूलाई आउट गरिदेऊ, अनि मात्रै मुलुक बन्छ।
उहाँहरूले त अझै के भन्नुभएको छ, हेर्दै जाऊ है, अझै देखाइदिन्छु 84 भन्नुभएको।
होइन, हेरौँला नि त, भइगयो नि, उहाँहरूले देखाउनु, हामी हेरौँला। नेपाली जनताले उहाँहरूलाई नि मत हाल्छन् भने हालुन् न त।
सम्माननीय प्रधानमन्त्रीले त के भन्नुभयो भने, ए राजा, तिमीलाई जनताको शासक हुने इच्छा छ भने 84 आउँदैछ, पार्टी दर्ता गर, जनआधार छ भने निर्वाचनमा आऊ, निर्वाचनमा लड, यो देशको प्रधानमन्त्री भयो नि हौ, राष्ट्रपति भयो नि अब निर्वाचन मार्फत आऊ, नत्र भने यसरी भन्न थाल्नुभयो।
हजुर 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 हजुर। 62-63मा उहाँहरूले निर्वाचनबाट फ्याँक्या हो। 62-63मा आन्दोलन हुँदाखेरि निर्वाचनबाट फ्याँकेको हो कि अर्कातिरका इसाराबाट जबरजस्ती फ्याँकेको? त्योभन्दा अलिक वर्ष अगाडि फाटेको पेन्ट लगाएर राजासँग टिको लाउँदै गएर फोटा मसँग छन्। त्यो गरेको 5 मिनटभित्रमा तिमीहरू नजरबन्दामा परेनछौ भने डाक्टर उप्रेतीले के भन्यो भन्ने कुरा बुझ्नु। अहिलेको सेना भनेको तपाईँको कमारो होइन, नेपाली जनताले ट्याक्स तिरेर राखेको नेपाली सेना हो। नेपाली सेना भनेको राजा पृथ्वीनारायण शाहको पालादेखि बनेर आएको सेना हो। त्यो सेना जहिले पनि राजासँग लोयल हुन्छ, भ्रष्टाचारी नेतासँग हुँदैन। निर्मल निवासतिर त चियायौ भने पनि तिमीहरू जाकिन्छौ, हेर्दैछौ। पहिलो पार्टी र दोस्रो पार्टीको सरकार छ, जनताका डरले कर्फ्यू लगाएको छ ठाउँ ठाउँमा, भनेपछि कतिसम्म डराएको रहेछ। तपाईँले अहिले मुलुकलाई ऋणमा डुबाउनु भएको छ, विदेशबाट लोन ल्याउने अनि काम नकाजका भ्यू टावर बनाउने। त्यो भ्यू टावरमा को चढ्यो अहिलेसम्म? देशभरि भ्यू टावर बने, मसँग भ्यू टावरको लिस्ट छ। जनमतबाट फालिएको होइन, जबरजस्ती अन्यायपूर्ण किसिमबाट धोका दिइएको छ। कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर अन्डरस्ट्यान्डिङ बनाउने अनि स्वाट्ट मिलेर राज संस्था फ्याँक्ने, राजाले पनि ल चलाउन त भनेर हेरिदिए। मुलुक राम्रो विकास गरेको भए ऊ बोल्ने पनि थिएनन्। मुलुक सकिन लागेको हुनाले जस्तै भए पनि मुलुकको माया लाग्यो, ऊ बोले, जनताले साथ दिए। जनताले राजालाई साथ दिएको हुनाले उहाँहरूको सातो गएको हुनाले चुनाव लड भन्न थाले। पहिला एउटा अभिभावकलाई राखौँ, त्यसपछि कार्यकारी प्रधानमन्त्री बनाऊ। कि एक ठाउँबाट मात्रै आएको प्रधानमन्त्रीले आफ्नो ठाउँमा मात्रै भ्यू टावर हाल्दो रहेछ, उसलाई देशको मतलब हुँदो रहेछ। मान्छे काटेको भरमा नै केही वर्ष जेल बसेको हिसाबमा मात्रै प्रधानमन्त्री बनाइयो भने मुलुकमा भ्यू टावर मात्रै भन्छन्। भ्रष्टाचार गर्नुपर्ने कुरामा, मुलुक सक्नुपर्ने कुरामा उहाँहरू एक ठाउँमा हुनुहुन्छ। त्यसकारण उहाँहरू भनेको बासी भइसक्नुभयो। उहाँहरूले कसरी मुलुक चलाउनुहुन्छ भन्ने कुरो कोही दुईचोटि, कोही तिनचोटि, कोही पाँचचोटि प्रधानमन्त्री भएर देखाइसक्नुभयो। अब 18 महिनापछि अहिलेका सम्माननीय प्रधानमन्त्रीले शेरबहादुर देउवाजीलाई चाँदीका किस्तीमा हालेर प्रधानमन्त्रीको कुर्सी बुझाउने अरे 18 महिनापछि। 5 वर्ष त 5चोटि त उहाँको पाइन देखियो। अब 18 महिनापछि चाहिँ के देख्नुहुन्छ तपाईँले? अहिले एक्लै कहीँ हिँडेर देखाउनुहोस् ल, त्यस्तो प्यारो हो भने। यी तिनजना तपाईँले भनेका नेताहरू छन् नि, एकदम ठुला ठुला टावर भन्नुभयो नि, एक्लै एक्लै आधा घन्टा कहीँबाट हिँडेर देखाउनुहोस् त। राजा त हिँड्छ नि एक्लै, जहाँ पनि गइरहेछन् त। त्यो हो लोकप्रियता भनेको।
आज विशेष संवादमा डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हो र पेसाले उहाँ पहिला मेडिकल डाक्टर पनि हुनुहुन्छ। र आज डाक्टर उप्रेतीसँग हाम्रो छलफलको विषय भनेको विशेष गरिकन उहाँ मेडिकल फिल्डमा हुनुहुन्थ्यो, जस्तो बिरामीसँग इन्ट्रेक्सन गर्ने, त्यसपछि रोगको आइडेन्टिफाई गर्ने र मेडिकल साइन्समा चाहिँ अनि त्यहाँबाट ट्रिटमेन्ट गर्ने र रोगीलाई निको बनाउने। यसै गरी नेपाली राजनीतिको अहिलेको समस्या के हो, त्यो रोगको कसरी आइडेन्टिफाई गर्ने र त्यसको निदान कसरी गरेर नेपाली राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने विषयवस्तुमाथि हामी केन्द्रित हुनेछौँ। सर्वप्रथम त म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, मैले भूमिकै अलिकति बाँधिहालेँ, यहाँहरू मेडिकल फिल्ड, रोगको आइडेन्टिफाई गर्ने र ट्रिटमेन्ट गर्ने जुन प्रोसेस छ, अब यो राजनीतिकमा चाहिँ यो प्रोसेस लागू हुँदैन कि अब डाक्टर साहब?
हजुर हजुर।
के हो नेपालको रोगको समस्या र यो रोग कसरी आइडेन्टिफाई गर्ने, यसको उपचार कसरी गर्ने?
अलिक फरक किसिमले तपाईँले क्वेसन सोध्नुभयो। यो मेडिकल मेरो प्रोफेसन, मेरो फिल्डसँग रिलेट गर्न खोज्नुभयो, त्यसको लागि धन्यवाद छ। तपाईँ ठिक भन्नुभयो, हामी डक्टरहरूकोमा चाहिँ बिरामी आउनुहुन्छ कुनै समस्या भएर। समस्या भएर आइसकेपछि के समस्या हो भनेर हामीहरू सोध्छौँ हैन, त्यसपछि उहाँलाई जाँच्ने कामहरू गर्छौँ, त्यसपछि इन्भेस्टिगेसन गर्छौँ, त्यसपछि रोग पत्ता लाग्छ, त्यसपछि औषधि दिन्छौँ र आवश्यक पर्ने भयो भने पछि रिहेबिलिटेसन गर्छौँ अथवा पछि पछि पनि बोलाउँछौँ। यस्तो खालको एउटा प्रोसेस हुन्छ बिरामीसँग सम्बन्धित। देशलाई नै तपाईँले अब एउटा कुनै अब सिम्बोलिक हिसाबमा भन्नुहुन्छ भने देशलाई पनि त्यस्तै हो। अहिलेको हाम्रो मुलुक बिरामी छ। बिरामी भएपछि बोल्ने भनेको चाहिँ ढुङ्गा माटो खोला नाला बोल्न सक्दैन होला, त्यसको सुस्केराहरू, नदीमा बग्ने सुस्केराहरू, खोलामा त्यो जङ्गलमा आउने सुस्केराहरू हामीले बुझ्नुपर्छ होला। अथवा त्यस मुलुकभित्र बस्ने, किनभने मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, खोला नाला मात्रै होइन, त्यसभित्र बस्ने जनता पनि हुन् र सबै प्राणीहरू पनि हुन्। त्यसकारण त्यस भित्रका, त्यो मुलुकभित्र, त्यो बाउन्ड्रीभित्र बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूलाई नै हामीले सिम्बोलिक रूपमा सम्झ्यौँ न त अहिले। त्यसरी सम्झिँदाखेरि प्राय हरेक दिन जस्तो बिरामीहरू आउनुहुन्छ। कुनै बिरामी रुँदै एयरपोर्ट छोड्दै मुलुक छोड्नुहुन्छ, किनभने मुलुकमा रोजगारी छैन, रोजगारी दिलाउनु पर्छ यिनीहरूलाई भन्ने सोच्ने सरकार छैन। यो नै पीडा कस्तो छ। त्यति मात्रै होइन, त्यसभित्र अहिले भर्खर तपाईँ आउनुभन्दा अगाडि म हेर्दै थिएँ, एकजना महिला हुनुहुन्छ, उहाँको श्रीमानलाई उठाउने, लास उठाउने मानिस छैन। देशको स्थिति कहाँ पुगेको छ अहिले? देशको स्थिति कहाँ पुगेको छ? एकातिर त्यो स्थिति छ भनेपछि अर्कोतिर धनी हुने चाहिँ धनी भएका भइछन्, धनी भएका भइछन्, आफन्तलाई पोसेका पोसै छन् र मुलुकमा मात्रै पैसा राख्ने ठाउँ नपुगेर विदेशमा थुपार्दैछन् र मुलुक आन्दोलित पनि हुँदैछ र मुलुकका सबैभन्दा राम्रा सुन्दर मसल्सहरू अहिले विदेशमा छन्, मुलुकका सबैभन्दा राम्रा ब्रेनहरू अहिले विदेशमा छन्। त्यो भनेको मुलुक थला पर्नु हो। हाम्रो मुलुक थला परेको छ। गाउँघरमा तपाईँ जानुभयो भने घरमा ताला लागेको छ, उब्जनी हुने जमिनहरू बाँझा छन् र अर्काका मुलुकमा 50 देखि 55 डिग्री 60 डिग्रीसम्म घाममा तडपिँदै ज्यान जोखिममा पारेर हाम्रा दाजुभाइ दिदीबहिनी रुँदै काम गरेका छन्, बिक्री भएका छन्। अर्थात् मुलुक साँच्चै भन्नुहुन्छ भने धेरै नै बिरामी छ। त्यसकारण यी कुराहरू पहिला सुनिन्छ। देश बिरामी भयो भने त्यसको डक्टर भनेको चाहिँ जनता हुन्, जनता आफै हुन्। मेडिकल डक्टरले मात्रै गर्न सक्दैन त्यो, बिरामीलाई त सक्ला, तर देशै बिरामी भयो भने चाहिँ देशभित्रका जागरुक विशेष गरेर युवाहरू विशेष गरेर अथवा जनताहरू चाहिँ डक्टर हुन्। तिनीहरू अब जागिसकेका छन्, मुलुकलाई के बिराम लागेको हो त्यो कुरो पत्ता लाउँदैछन् र त्यसको समाधान कसरी गर्नुपर्छ, कसरी निको पार्नुपर्छ भन्ने कुराहरू पनि खोज्दैछन् र मुलुक निको पनि हुन्छ र मुलुकमा र समृद्धि पनि आउँछ। किनभने नेपाल, मैले पहिला पनि भने, अहिले पनि दोहोऱ्याइदिन्छु, नेपाल विश्वभरिमा, यो विश्व ब्रह्माण्डकै कुरा गर्नुहुन्छ भने पनि सबैभन्दा सुन्दर मुलुक हो। यतिको सुन्दर मुलुक सृष्टिकर्ताले, अर्को सृष्टिकर्ताले अथवा अहिलेकै सृष्टिकर्ताले पनि सोच्न सक्दैनन् योभन्दा राम्रो। त्यति सुन्दर मुलुक हो यो। र यो मुलुक गरिब हुँदै होइन, गरिब पारिएको मात्रै हो।
डाक्टर साहब, मेरो जिज्ञासा यहाँलाई, जस्तो यो सुन्दर मुलुक, यो देश आज बिरामी छ, यसको रोग चाहिँ के हो?
हजुर हजुर हजुर।
यसको मेन रोग भनेको यसलाई चलाउने जुन चलाउनु पर्ने जुन डाक्टरहरू हुन्, जसले चलाउनु पर्थ्यो तिनीहरूलाई डाक्टर मान्यौ भने तिनीहरूले चाहिँ राम्रोसँग उपचार गर्दैनन्। उनीहरूले चाहिँ के गरिदिए भने अब आफू हुर्किहालियो, आफूलाई भइगयो, मुलुक जतासुकै जाओस् भनेर लथालिङ्ग छोडिदिए।
अनि यो देशमा सम्भावित अर्को डाक्टर छै छैन?
छ नि, जन्मिँदै छैनन् र।
को हो त्यो भने?
ल अहिलेका युवाहरू भनेका चाहिँ सम्भावित डाक्टरहरू हुन्। काठमाडौँ महानगरपालिकाका कुरा गर्नुहुन्छ भने बालेन्द्र शाह पनि एउटा डाक्टर हुन् मुलुकका लागि र काठमाडौँको उपचार गर्दैछन्। धनगढीतिर जानुभयो भने गोपी हमालहरूका कुरा, गोपाल हमाल, गोपी हमाल उहाँको कुरा आइरहेछ। त्यस्तै गरेर धरानतिर पनि ढुङ्गा गिटी गर्दै मुलुकको उपचार गर्दैछन् हर्क साम्पाङले। र देशमा अरू पनि थुप्रै युवाहरू उब्जेका छन्, जन्मेका छन्, बढ्दैछन् र उनीहरूले मुलुकको उपचार गर्दैछन्। त्यसमा होस्टेमा हैँसी हामी पनि गर्छौँ।
अनि नागरिकहरूले त मुख्य डाक्टर त पूर्व राजा ज्ञानेन्द्र हुन् भन्न थाले त।
यसो हो, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ अहिले तपाईँले ठिकै कुरा उठाउनुभयो, मुलुक सर्लक्कै अहिले राजामय भयो। सर्लक्कै हेर्दा हेर्दै 62-63 सालमा यिनीहरूले एउटा सम्झौता गरेका थिए 5 बुँदे, त्यसमा निरङ्कुश राजतन्त्र हटाउने मात्रै कुरा थियो। तर यिनीहरूले राष्ट्रपति हुने लोभमा राजसंस्थालाई नै ध्वस्त पारिदिए। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै भन्नुभयो उहाँले चुनाव जितेपछि नेपालमा संघीयता पाल्नका लागि अमेरिकन ट्याक्स पेयरको पैसा गएको छ भनेर रोकिदिनु भयो। युएसएआइडी जस्ता अर्गनाइजेसनहरू क्रिमिनल अर्गनाइजेसन हुन्, यिनीहरू धर्म परिवर्तन गराउन, मान्छेलाई नास्तिक पार्नका लागि पैसा बाँड्दो रहेछ भनेर रोकिदिनु भयो। त्यसकारण बाहिरबाट त्यो सबै कुराहरू आयो र जब यो सबै कुराहरू प्रष्ट भयो 62-63 सालमा राज संस्थालाई धोका दिएको हुनाले र सम्पूर्ण नेपालीहरूले बुझेको हुनाले अस्ति तपाईँले देखिहाल्नुभयो एयरपोर्टमा त्यतिका मान्छे आएर राजालाई सत्कार गरे र बाजागाजा सहित अब राज संस्था नेपालमा ल्याउँछन्। उपचार चाहिँ त्यहाँबाट हुन्छ नेपालीहरूको, किनभने दल विशेषहरूको पाइन देखियो, दल विशेषहरूले लुट्ने खाने, उसले यी मिल्ने, फेरि मान्छे बिक्री गर्नु पर्यो भन्ने कुरामा मिल्छन्। भुटानी नक्कली शरणार्थी प्रकरणमा जेल पर्ने मान्छेहरू मन्त्री हुन्छन्, स्काउट सक्ने मान्छेहरू मन्त्री हुन्छन्, बाल मन्दिर सक्ने मान्छेहरूलाई कारबाही हुँदैन, स्कुलको जग्गा सकेको छ बाँसबारीमा नामसारी भयो भन्छन्, स्कुल चलिरहेछ। त्यसकारण यी दल विशेषहरूले गरी खाएनन्, यिनीहरू बासी भए। त्यसकारण 62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था नेपाली जनताले खोजेका थिए, त्यसकारण त्यो आउनु पर्यो। र अर्को के हुनु पर्यो भने अभिभावकीय रूपमा राज संस्था, कार्यकारी प्रधानमन्त्री, देशभरिका नागरिकहरूले प्रधानमन्त्री छान्न पाउन् र त्यो प्रधानमन्त्रीले भने जस्तो काम गरेन छ भने उसलाई झिकेर सिस्नो पानी लाउन पाउने अधिकार नेपाली जनतामा आयो भने देश निको हुन्छ।
अनि डाक्टर साहब, नेपाली राजनीतिको समस्याको समाधान यदि राज संस्था हो भने राजालाई ल्याइदिने चाहिँ कसले यो देशमा?
नेपाली जनताले ल्याएको देख्नु भएन। नेपाली जनता सुदूर पूर्वमा जानुहोस् कि सुदूर पश्चिममा जानुहोस् कि पोखरामा जानुहोस् कि कर्णालीमा जानुहोस्, भैरवमा जानुहोस् कि वीरगञ्जमा जानुहोस्, चितवनमा जानुहोस् कि कहाँ जानुहुन्छ, लाखौँ लाख जनताहरू आए। किन भन्दा दल विशेषले मुलुक सक्ने भए। त्यसकारण नेपालमा राज संस्था अनि फेरि सङ्घीयताले गर्दाखेरि 800 महाराजा पाल्नु पर्यो। नेपालले 800 महाराजा पाल्न सक्दैन। सङ्घीयता हाम्रो माग थिएन, धर्मनिरपेक्षता हाम्रो माग थिएन। त्यसकारण यी सबैलाई हटाएर मियोको रूपमा राज संस्था भनेर नेपाली जनताले हृदयमा राखिसके। अब ढिलो छिटो सिंहासनमा बस्ने दिन आउँदैछन्।
अनि त्यो राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको नेतृत्व त चाहियो नि त। प्रत्येक नागरिकहरू आफै नेतृत्व त होइन नि त।
नागरिकहरू सबै जुर्मुराएर उठिसकेका छन्। अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न पार्टीहरू, विभिन्न स्वतन्त्रदेखि लिएर हरेक लागेका छन्। यिनीहरू मिल्न जरुरी छ। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, तँभन्दा म ठुलो, मैले चाहिँ ल्याएको तैँले होइन भनेर टोकाटोक गर्ने बेला होइन। सबै मिलेर सामूहिक रूपबाट मुलुकको लागि ल्याउँ। ल्याइसकेपछि कसको कति योगदान थियो सोही अनुरूप जनताले मूल्याङ्कन गर्छन् भन्ने मेरो चाहिँ मान्यता हो।
दुर्गा प्रसाईले त छेड हानिसके त राष्ट्रिय के अरे राजावादी, विशेष गरिकन ज्ञानेन्द्र शाही र राप्रपाका नेताहरूलाई यी त खलासी जस्ता रहेछन् भनेर आरोप लगाइसक्नुभयो।
हजुर हजुर, होइन, म कसैलाई व्यक्ति विशेषप्रति होच्याएर पनि भन्दिनँ, गाली पनि गर्दिनँ। ज्ञानेन्द्र शाहीले कर्णाली जुरुक्कै उल्टाएको तपाईँले देख्नुभएकै होला। मेचीदेखि महाकालीसम्म ज्ञानेन्द्र शाही पुगेको ठाउँमा कति मान्छे गए देखेकै होला तपाईँले, टिभीमै आएकै कुरा हुन्, मैले बोल्नै परेन। अस्तिका दिन राजालाई सत्कार गर्न जाँदाखेरि फुलका थुङ्गाहरू र झन्डाहरू थिए। काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिमाना गर्यो, थपक्क लगेर 1 लाख रुपियाँ बुझाइदिनु भयो। एमाले अहिलेसम्म बुझाएको छैन।
अनि दुर्गा प्रसाईको त्यो आक्रोश के हो त? मलाई कम पढेको भन्ने, मैले 8 कक्षा पढे अरे, अहिले त युनिभर्सिटी चलाएको छु, मलाई कम आकलन गर्ने, यो भन्नु खोजेको के हो?
होइन, उहाँलाई कसले आकलन गर्यो र? हो त उहाँले बिएनसी चलाएकै छ, होटल चलाएकै छ, अर्थोक पनि के के फ्याक्ट्रीहरू खोलेकै छ। उहाँ आफैले भन्नुहुन्छ म काइलीको छोरो, 8 क्लास पढेको, मकैबारीमा जन्मेको भन्दै हुनुहुन्छ, देशभरि हिँड्दै हुनुहुन्छ। अब उहाँले कतिखेर कसलाई के भन्नुहुन्छ त्योसँग मलाई केही सरोकार भएन। उहाँ आफैले भन्नुहुन्छ 600 करोड 800 करोड ऋण मलाई ब्याङ्कको छ, मैले तिरेको छु, मैले सबै ब्याज तिरेकै छु भन्नुहुन्छ। उहाँले पनि देशमा एउटा जागरण ल्याएको हामीले देखेकै छौँ, उहाँका पछाडि मान्छे हिँडेकै छन्। तर यो सबै मैले गरेको अरूको होइन भन्नुहुन्छ भने चाहिँ अलि होइन, त्यो चाहिँ अलि पत्याउँदिनँ।
भन्नुभयो म गोठालो हो र जसले जहाँ बोलाउँछ त्यहीँ जाने
होइन, ठिक छ, ठिक छ नि, त्यो उहाँको मर्जी, उहाँलाई बोल्न फ्रिडम छँदैछ, त्यसकारण उहाँ बोल्न दिउँ न, उहाँले बोल्दा के भयो र?
भनेपछि राजावादीहरू एक ठाउँमा एकीकृत हुन सक्ने सम्भावना छ या छैन?
एकीकृत हुन्छन्, हुनैपर्छ, भएन भने जनताले ल्याउँछन्, भएन भने जनताले बाइकट गरिदिन्छन्। अहिलेका जनता मूर्ख छैन। नेपाली जनताले कुरो बुझे, यहाँ मात्रै होइन विश्वभरि रहेका नेपालीले नेपालमा भएको प्रत्येक घटना हेर्छन् र घरमा फोन गर्छन्, को सही छ, को खराब छ भन्ने कुरो छुट्टिन्छ। त्यसकारण छुट्याइराखेका छन् र नै राजालाई लिनका लागि त्यतिका मान्छेहरू त्यहाँ स्वतःस्फूर्त रूपबाट आएका हुन्। त्यहाँ कसैले बोलाएर मासु भात खुवाएर ल्याएका होइन।
अनि डाक्टर साहब, यहाँलाई मेरो जिज्ञासा, बिरामी थला पार्दा उपचार गरेर बिरामी मैले उठाएँ भनेर यहाँहरू भन्नुहुन्छ।
हजुर
अहिले देश बिरामी थला पार्दा यो देश मै उठाउँछु भनेर त्यो हिक्मत र आँट डाक्टर साहबहरू गर्ने कि नगर्ने?
हजुर, हामी हिँडेको देख्नुहुन्न र? प्रत्येक आन्दोलनहरूमा हिँडेको देख्नुहुन्न? यो पनि एउटा बिरामीलाई सेवा गरेको होइन र? यति म्यासेज जानु र जनता समक्ष पुग्नु पनि त उपचारको क्रम होइन र? कहिलेकाहीँ भनेर पनि मान्छे निको हुन्छ, कहिलेकाहीँ मिडियामा भन्नुपर्छ, कहिलेकाहीँ बाटोमा जानुपर्छ र सबै ठाउँमा पुग्न सक्ने ठाउँमा, जानुपर्ने ठाउँमा त म पुगेकै छु र अरू पनि पुगेका छन्, जति पनि पुगेका छन् तिनीहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा खुसीको कुरो चाहिँ आज भन्छु, सुरक्षा निकायहरू, सबभन्दा पहिला नेपालको सुरक्षा निकायलाई धन्यवाद दिन चाहन्छु, किनभने अस्ति दरबारतिर गइराखेको थियो, त्यतिखेरको भिड, सुरक्षा निकायहरूले त्यो बाटाको त्यो ब्यारिकेड, त्यो बाटो रोक्ने छेक्नेलाई चाहिँ साइड लगाइदिएर अगाडि बढाइराखेका थिए, कति राम्रो। त्यस्तै गरेर नेपाली सेनाले के भन्ने कुरा अहिले आइरहेको छ भने हामी भनेका नेपाली जनताका लागि र देशका लागि हौँ, व्यक्ति विशेष र पार्टीका होइनौँ भनेर नेपाली सेनाले भनिसकेको हुनाले नेपाली सेनालाई हामी 1 लाख धन्यवाद दिन चाहन्छौँ र नेपाली सेना त्यस्तै हुनुपर्छ। म त सुन्दैछु अब यस्तै पऱ्यो भने राजालाई नजरबन्द गरिन्छ भन्ने कसै कसैले भनेको सुने, त्यो हिम्मत गर, तिमीलाई त्यही घण्टाभित्र सेनाले तिमीलाई नजरबन्द गर्छ, हेर्दै जाऊ। नेपाली जनतालाई अहिले नेपाली सेनाले पनि कुरो बुझ्यो, नेपाली सुरक्षा निकायहरूले पनि कुरो बुझ्यो, नेपाली जनताले पनि कुरो बुझे, अमेरिकाले पनि कुरो बुझ्यो र अस्तिको जुन मास थियो त्यो मासलाई CNN, BBC, Al Jazeera, Indian च्यानलहरू, चाइनिज च्यानलहरूदेखि लिएर विश्वमा देखाइयो र नेपालीहरूप्रति विश्वको जनसमर्थन छ अहिले। जसरी बेलायतमा राजाको सम्मान गरिन्छ र मानिन्छ राजा जाँदाखेरि, अहिले नेपालमा राजा भएको भए र नेपालका राजा यदि अमेरिकामा गएको भएदेखि एयरपोर्टमा लिनका लागि डोनाल्ड ट्रम्प आउनुहुन्थ्यो, त्यो इज्जत थियो हाम्रो। अहिले त हामी इन्डिया गयौँ भने पनि एउटा खरदार उपसचिव आउँछ, 6 जना नर्तकी आउँछन् यसो उफ्रिँदै, हामी कहाँ पुग्यौँ? हामीले के पायौँ? यसैका लागि 62-63 सालको आन्दोलन थियो। यदि मुलुकमा कल कारखाना खुलेको भए, नेपालमा रोजगारी भइदिएको भए, कृषि क्रान्ति भइदिएको भए, उन्नति र प्रगति गरेको भए हामी राजा खोज्ने थिएनौँ। दल विशेषहरूले केही नगरिदिएको हुनाले बरु झिनो मसिनो आश भए पनि पृथ्वीनारायण शाहको वंश खोजेको।
अहिले यसो भयो डाक्टर साहब, राजावादीहरूको जुगाको लडाइँ भयो क्या।
अलि धेरै भएपछि कुरा एउटा घरमा चारजना दाजुभाइ छन् भने पनि कहिलेकाहीँ ठ्याक्का ठुक्क पर्छ। सङ्गठन ठुलो हुँदै गएपछि, मान्छे धेरै हुँदै गएपछि कहिलेकाहीँ कुराहरू तलमाथि हुन सक्छन्। यस्ता खुद्रा मसिना कुरालाई छोडिदिने, मुख्य कुरो पक्रेर मुख्य कुरापट्टि जाने, उद्देश्य प्राप्त भइसकेपछि मूल्याङ्कन जनताले आफै गर्छन्।
एउटा
सानो चित्त गर्नु हुँदैन।
राजावादीहरूको एउटा अभ्यास पुगेन क्या, जसले यो देशमा राज संस्थालाई पुनर्स्थापित गर्छु भनेर भने नि पहिला उनीहरू बसेर सहमतिको आधारमा नेतृत्व टुङ्ग्याउने काम भएन र नेतृत्व चारतिर फर्किए क्या, त्यसको जस कसले लिने भन्ने भयो।
त्यो थियो होइन, त्यो त्यस्तो मलाई पनि लाग्यो तपाईँले भने जस्तै गरेर। त्यसकारण म अमेरिका जानुभन्दा अगाडि पनि भनेको, अमेरिकैमा हुँदा पनि भनेको, जतिले पनि राजावादी मात्रै नभनौँ, मुलुकवादी भनौँ, राष्ट्रवादी भनौँ। राष्ट्र भन्ने बित्तिकै राजा अटोमेटिकली आउने भएको हुनाले राष्ट्रवादी भनौँ। एकै ठाउँमा बस्नुहोस्, कमिटी बनाउनुहोस्, सिग्नेचर गर्नुहोस्, सामूहिक नेतृत्वमा जानुहोस् भनेको थियो र सामूहिक नेतृत्वमा गइसक्नु भएको छ। उहाँहरू सामूहिक नेतृत्वमा जानुभयो भन्ने वक्तव्य आइसकेको छ। अब कोही कसैले काहीँ कुनै ठाउँमा गएर केही कुरामा चित्त नबुझेर व्यक्ति विशेषको आरिसमा रिसमा केही भने म त्यस्ता कुराको अर्थ केही पनि लगाउँदिनँ। तर सबै मिलेको अवस्था छ अहिले। भले एक दुईजना कसै कसैलाई चित्त नबुझेको होला, चित्त नबुझे फेरि बुझ्छ नि, के भएर।
अनि अस्तिको राजालाई स्वागत गर्ने जो त्यहाँ नागरिकहरू जम्मा भएको थिए, फरक फरक आकलन भयो।
हजुर हजुर
कसैले 25 लाख नागरिकहरूको जबरजस्ती उपस्थिति थियो भन्छ, कोही के को 13,000 हो भन्ने भयो।
हजुर हजुर।
यस्तो खालको टिप्पणी किन आउँछ डाक्टर साहब?
त्यो आफ्नो आफ्नो इन्ट्रेस्टले राजा आएको पटक्कै चित्त नबुझ्नेले 13,000 भन्छ, 1300 भन्छ, 13 जना मात्रै थिए भन्छ। किनभने उसलाई चित्त बुझ्दैन, ऊ काहीँ न काहीँबाट परिचालित एजेन्ट भएको हुनसक्छ। त्यसकारण उसले मान्छे नै देख्दैन। जो राजा साँच्चीकै आएका हुन् भनेर यथार्थ परख छ उसले भन्छ, त्यो मैले भन्ने होइन। बीबीसी, सीएनएन र अल जजिराले के भन्यो भन्दा 2.5-3 लाख भन्दा बेसी मान्छे थिए भनिसक्यो। 25 लाख पनि म भन्दिनँ, तर 2.5-3 लाख मान्छे नआएको भएदेखि उनीहरूले दिने पनि थिएनन्। अब कसैले 13,000 भन्ला, 1300 भन्ला, 13 जना भन्ला, मान्छे नै थिएनन् भन्ला, तिनीहरूको पछि म लाग्दिनँ। तर के थियो भन्ने कुरो तपाईँ मेरै मोबाइलमा हेर्नु न, कति मान्छेको टाउकै गर्नुभयो भने पनि 2.5 लाखभन्दा बेसी मान्छे छन्।
डाक्टर साहब, यहाँलाई मेरो जिज्ञासा, परिवर्तन भिडले दिने हो या विचारले दिने हो? कसले दिन्छ परिवर्तन?
विचार चाहियो, विचारले भिड पनि ल्याउँछ, भिड नभए पनि हुँदो रहन्छ, मास नभए पनि हुँदो रहेन रहेछ। विचार राम्रो भएपछि अटोमेटिकल्ली जोडिँदो रहेछ। त्यो कुराको अभिव्यक्ति पोखराबाट लाखौँ मान्छे थिए बिदा गर्ने बेलामा, राजालाई बिदा गर्ने बेलामा लाखौँ मान्छे थिए र यहाँ स्वागत गर्ने बेलामा पनि लाखौँ मान्छे थिए। यहाँको कुरा किन, तपाईँ जहाँ जानुहोस् न, झापादेखि लिएर सुदूरपश्चिमदेखि लिएर जहाँ गए पनि ती राजाले मासु भात खुवाएर मलाई स्वागत गर्न आऊ भनेर बोलाएका मान्छे थिएनन्, स्वतःस्फूर्त रूपमा गएका मान्छे थिए ती।
जस्तो अहिले नेपालको समस्या भनेको नेपाली जनताको जीवन स्तरमा भोगिरहेको कठिनाइहरू र नेपालले गर्न नसकेका विकास निर्माणहरू र नेपालको उत्पादन हुन नसक्नु, यी आदि कारणले गर्दा देश बिरामी छ भन्छौँ।
हजुर हजुर।
अब राजा ज्ञानेन्द्र आउने बित्तिकै यी समस्या समाधान हुन्छ? यदि हुन्छ भने समस्या समाधान हुने आधारहरू के के हुन्?
ओभरनाइट जादुको छडी जस्तो केही पनि हुँदैन। पहिला एउटा अभिभावकलाई राखौँ, त्यसपछि कार्यकारी प्रधानमन्त्री बनाऊ। कि एक ठाउँबाट मात्रै आएको प्रधानमन्त्रीले आफ्नो ठाउँमा मात्रै भ्यू टावर हाल्दो रहेछ, उसलाई देशको मतलब हुँदो रहन्छ। विदेशमा गयो भने पनि माग्यो भने मलाई एउटा स्टेडियम बनाइदेऊ न भनेर आफ्ना लागि मात्रै माग्दो रहेछ, देशभरिका लागि माग्न सक्दो रहन्छ। त्यसकारण कार्यकारी प्रधानमन्त्री बनाऊ, अनि त्यसपछि यो सङ्घीयता, यो प्रादेशिक संरचनाहरू सबलाई हटाइदिने, यी सबै 800 महाराजाहरूलाई हटाइदिने र विकास निर्माणमा जुन खर्च गर्नु पर्थ्यो त्यो चाहिँ विकास निर्माणमा लगाएर बल्ल मुलुक उँभो लाग्छ। तपाईँले विकासको सबै खर्च जति पजेरो र प्राडो किन्न 800 महाराजालाई दिने, आउनु पाउनु केही नै छैन त्यहाँ दिने, अनि मुलुक कहाँबाट विकास हुन्छ? तपाईँले अहिले मुलुकलाई ऋणमा डुबाउनु भएको छ। विदेशबाट लोन ल्याउने अनि काम नकाजका भ्यू टावर बनाउने। त्यो भ्यू टावरमा को चढ्यो अहिलेसम्म? देशभरि भ्यू टावर बने, मसँग भ्यू टावरको लिस्ट छ, एउटा मान्छे चढेको छैन, सबै सिसा फुटेर भित्र फोहोरका डङ्गुर भएका छन्। त्यसको लागि पैसा खर्च किन गरेको? हस्पिटल बनाउनु पर्थ्यो कि पर्दैन थियो? स्कुल बनाउनु पर्थ्यो कि पर्दैन थियो? बाटोघाटो बनाउनु पर्थ्यो कि पर्दैन थियो? पुलहरू बनाउनु पर्थ्यो कि पर्दैन थियो? ट्विनहरू रिप्लेस गर्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँको भिजन खोइ? तपाईँलाई त्यो टावर बनाउने कुबुद्धि किन आयो? बाजुराको टावर गएर हेर्नुहोस् त तपाईँलाई रुन मन लाग्छ। देशभरिका टावर गएर हेर्नुहोस् तपाईँलाई रुन मन लाग्छ। त्यसरी नेपाली जनताले तिरेको पैसा, बाहिरबाट ल्याएको ऋणमा तपाईँले चुर्लुम्ब मुलुक डुबाउनु भयो। अरू मुलुकहरूले त नेपालका ती भ्यू टावर देख्दाखेरि लाजले मुन्टो नेउर्याउँछन्। नेपाल जस्तो एउटा यस्तो सुन्दर मुलुक, यस्ता अग्ला अग्ला डाँडा काँडा हिमाल भएका ठाउँमा टावर बनाउने, तपाईँको टावर बनाएर के चाहिँ हेर्नुहुन्छ? त्यसकारण देशभरिको प्रधानमन्त्री इन्टेलिजेन्ट प्रधानमन्त्री, पढे लेखेको हुनु पर्यो, प्रधानमन्त्रीले मुलुक बुझेको हुनु पर्यो, यसरी मुलुक बनाउन सक्छु भनेर जानेको मान्छेलाई प्रधानमन्त्री बनाउने हो। मान्छे काटेको भरमा नै केही वर्ष जेल बसेको हिसाबमा मात्रै प्रधानमन्त्री बनाइयो भने मुलुकमा भ्यू टावर मात्रै भन्छन्।
डाक्टर साहब, म अलिकति प्रसङ्ग बदल्छु। जस्तो यो देशमा राजनीतिक अभिभावकको समस्या भयो भन्नुभयो, अब नेपाली जनताहरू र नेपालमा रहेका नाना थरी मान्छेहरू के भन्छ नि, अभिभावक त हाम्रो देशमा तीन तीनजना छन्, अग्लो हिमाल जस्तै अग्ला अभिभावकहरू केपी शर्मा ओली अनि खड्क अनि शेरबहादुर देउबा, त्यस्तै उचाइका अभिभावक र अर्को प्रचण्ड, तीन तीनजना अभिभावक छ भन्छन् त।
हजुर
अभिभावक त खाँचो रहन्छ नि त।
हो र उहाँहरू भनेको एउटै हो। बाहिर देखाउँदाखेरि चाहिँ झगडा गरे जस्तो देखाउने, भ्रष्टाचार गर्नुपर्ने कुरामा, मुलुक सक्नुपर्ने कुरामा उहाँहरू एक ठाउँमा हुनुहुन्छ। त्यसकारण उहाँहरू भनेको बासी भइसक्नुभयो। उहाँहरूले कसरी मुलुक चलाउनुहुन्छ भन्ने कुरो कोही दुईचोटि, कोही तिनचोटि, कोही पाँचचोटि प्रधानमन्त्री भएर देखाइसक्नुभयो। अब 18 महिनापछि अहिलेका सम्माननीय प्रधानमन्त्रीले शेरबहादुर देउवाजीलाई चाँदीका किस्तीमा हालेर प्रधानमन्त्रीको कुर्सी बुझाउने अरे 18 महिनापछि। 5 वर्ष त 5 चोटि त उहाँको पाइन देखियो। अब 18 महिनापछि चाहिँ के देख्नुहुन्छ तपाईँले? अनि यस्ता खालका अभिभावक मुलुकमा भएपछि मुलुक लाग्छ उँभो
उहाँहरूले त के भन्नुहुन्छ भने जनताले पत्याएको इलेक्टेड हामी अभिभावक हौँ।
हो। त्यसकारण नेपाली जनताको चेतना अझै पनि उठेको रहेन रहेछ। जुन मान्छेलाई उठाउन रियाल काया छ, विश्वले हेरेको छ, अर्काका मुलुकका प्रधानमन्त्रीले तानेर उठाउनु पर्छ, त्यसलाई प्रधानमन्त्री फेरि छान्छौ भने नेपाली जनताले फेरि दुःख पाउँछौ। त्यसकारण सोच बदल, यङ मान्छेहरूलाई, बुद्धि भएका मान्छेहरूलाई ल्याऊ, पुरानो यस्ता खालका आउटडेटेड मान्छेहरूलाई आउट गरिदेऊ, अनि मात्रै मुलुक बन्छ।
उहाँहरूले त अझै के भन्नुभएको छ, हेर्दै जाऊ है, अझै देखाइदिन्छु 84 भन्नुभएको।
होइन, हेरौँला नि त, भइगयो नि, उहाँहरूले देखाउनु, हामी हेरौँला। नेपाली जनताले उहाँहरूलाई नि मत हाल्छन् भने हालुन् न त।
सम्माननीय प्रधानमन्त्रीले त के भन्नुभयो भने, ए राजा, तिमीलाई जनताको शासक हुने इच्छा छ भने 84 आउँदैछ, पार्टी दर्ता गर, जनआधार छ भने निर्वाचनमा आऊ, निर्वाचनमा लड, यो देशको प्रधानमन्त्री भयो नि हौ, राष्ट्रपति भयो नि अब निर्वाचन मार्फत आऊ, नत्र भने यसरी भन्न थाल्नुभयो।
हजुर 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 हजुर। 62-63मा उहाँहरूले निर्वाचनबाट फ्याँक्या हो। 62-63मा आन्दोलन हुँदाखेरि निर्वाचनबाट फ्याँकेको हो कि अर्कातिरका इसाराबाट जबरजस्ती फ्याँकेको? त्योभन्दा अलिक वर्ष अगाडि फाटेको पेन्ट लगाएर राजासँग टिको लाउँदै गएर फोटा मसँग छन्। राजाले बचाइदिएको ज्यान हो। त्यसकारण राजाले चुनाव लड्दैनन्। राजा भनेको अभिभावक स्वरूप हुन्, अभिभावकको रूपमा राखिन्छ। अब एउटा जिल्लालाई मात्रै प्रधानमन्त्री हुन दिइँदैन, देशभरिबाट कार्यकारी प्रधानमन्त्री छानिन्छ। हेरौँ न पाइन, त्यसपछि चाहिँ पाइन हेरौँ न उहाँको कति मत आउँदो रहेछ। अहिले एक्लै कहीँ हिँडेर देखाउनुहोस् ल, त्यस्तो प्यारो हो भने। यी तिनजना तपाईँले भनेका नेताहरू छन् नि, एकदम ठुला ठुला टावर भन्नुभयो नि, एक्लै एक्लै आधा घन्टा कहीँबाट हिँडेर देखाउनुहोस् त। राजा त हिँड्छ नि एक्लै, जहाँ पनि गइरहेछन् त। त्यो हो लोकप्रियता भनेको। त्यसकारण राज संस्था भनेको जनमतबाट फालिएको होइन, जबरजस्ती अन्यायपूर्ण किसिमबाट धोका दिइएको छ। कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर अन्डरस्ट्यान्डिङ बनाउने अनि स्वाट्ट मिलेर राज संस्था फ्याँक्ने, राजाले पनि ल चलाउन त भनेर हेरिदिए। मुलुक राम्रो विकास गरेको भए ऊ बोल्ने पनि थिएनन्। मुलुक सकिन लागेको हुनाले जस्तै भए पनि मुलुकको माया लाग्यो, ऊ बोले, जनताले साथ दिए। जनताले राजालाई साथ दिएको हुनाले उहाँहरूको सातो गएको हुनाले चुनाव लड भन्न थाले। राजा चुनाव लडेर आउँछन्, बेलायतका राजा चुनाव लडेर आएका हुन्। त्यस्तै खालको बुद्धि छ भने र त्यस्तै खालका मान्छेले मुलुक चलायो भने मुलुक कहिले पनि अधोगति मात्रै जान्छ। खोइ पानी जहाज, खोइ ग्यास, घर घरमा ग्यासको सिलिन्डर खोइ, त्यो पिटिक्क बल्ने खोइ, कुस्मामा रेलको स्टेसन खोइ, कति ढाँट्नु। महाकाली बेचेको पैसाको खोइ, महाकाली बेच्दाखेरि अरब र खरब आउँछ भनेको खोइ, कति ढाँटेको। हामी सरकारमा पुग्यौँ भने मदन भण्डारी मारेको हत्यारा निकाल्छौँ भनेको तपाईँले यतिका वर्ष भयो खोजेको खोइ। बुझ्दैनन् अब चाहिँ नेपाली जनतालाई कति ढाँट्नुहुन्छ, पत्याउँदैनन् क्या। अब सबैका खुट्टी नापिसकियो।
यसो सन् भन्न थाल्नुभयो, अहिले त निर्मल निवासमा बस्न दिएका छौँ, यदि हात लम्कायो भने त्यो निर्मल निवास पनि गुम्छ है।
हजुर हजुर, गर न त, त्यति त ओपन च्यानल अहिले गर। त्यो गरेको 5 मिनटभित्रमा तिमीहरू नजरबन्दामा परेनछौ भने डाक्टर उप्रेतीले के भन्यो भन्ने कुरा बुझ्नु। अहिलेको सेना भनेको तपाईँको कमारो होइन, नेपाली जनताले ट्याक्स तिरेर राखेको नेपाली सेना हो। नेपाली सेना भनेको राजा पृथ्वीनारायण शाहको पालादेखि बनेर आएको सेना हो। त्यो सेना जहिले पनि राजासँग लोयल हुन्छ, भ्रष्टाचारी नेतासँग हुँदैन। निर्मल निवासबाट निर्मल निवासतिर त चियायौ भने पनि तिमीहरू जाकिन्छौ, हेर्दै जाऊ।
अब राजाका गतिविधिहरू साँगुरो घेरामा पार्नु ही किन हो? यो अहिले पछिल्लो समय सरकारले निषेध क्षेत्र चाहिँ घोषणा गर्न थाले।
हो, त्यो सागरो पार्या होइन। जसरी कमल थापाले त्यतिखेरका जमानामा कर्फ्यू लगाए नि, यदि कर्फ्यू नलगाइदिएको भएदेखि मान्छे अफिस जान्थे, कता जान्थे, यो गणतन्त्र सन्त्र पनि आउने पनि थिएन होला। त्यसै गरेर अहिले डरले छुलछुली काम्दै त्यत्रा त्यत्रा ठुला पार्टी, पहिलो पार्टी र दोस्रो पार्टीको सरकार छ, जनताका डरले कर्फ्यू लगाएको छ ठाउँ ठाउँमा। भनेपछि कतिसम्म डराएको रहेछ। यो भनेको डरको अभिव्यक्ति हो। त्यसकारण नेपाली जनताले जिते। तिमीले देशैभरि कर्फ्यू लगाउने, जनतालाई हिँड्नै नदेऊ झनै हेर्दै जाउँ हामी पनि, देशभरि नै कर्फ्यू लगाइदिए भइगयो। तर अब न तिमीलाई सेनाले टेर्छ न सुरक्षा निकायले टेर्छ। हरि बिजोक हुँदैछ, श्रीलङ्का जस्तो हुँदैछ, बङ्गलादेश जस्तो हुँदैछ। सेनाहरूले र सुरक्षा निकायले साथ दिएनन् भने भागेर जाने ठाउँ पाउँदैनौ। कहाँ जाने हो? त्यही इन्डियातिर, दुबईतिर, कम्बोडियातिर, आयरल्यान्डतिर, क्यारेबियनतिर थुपारेको सम्पत्ति खान जाने हो। त्यहाँ पनि पुगेर खोजिन्छ, हेर्दै जाऊ।
अनि डाक्टर साहब, राजावादीहरूले एउटा बहस थाल्नु पर्ने थियो, ल राजा त ल्याउने, कस्तो राजा ल्याउने, सांस्कृतिक राजा ल्याउने हो कि सक्रिय राजा ल्याउने हो कि संवैधानिक राजा ल्याउने हो, यो विषयमा किन बहस भएन?
त्यस विषयमा बहस भएको छ त। अभिभावकीय रूपमा एउटा चाहिँ राजालाई ल्याउने र राजासँग सबै पावर हुँदैन। कतिजनाले त केसम्म भन्छन् भने कमसेकम 10 वर्ष जङ्गबहादुर जस्तै राजा खोजेको, एकदमै कडा खालको सबै पावर भएको भन्ने पनि छन्। तर म चाहिँ एउटा डेमोक्रेटिक वर्ल्डमा बसेको मान्छे, डेमोक्रेटिक कन्ट्रीमा पढेको, बेलायतमै पढेको मान्छे, म चाहिँ के भन्छु भने अभिभावकको रूपमा जसरी घरमा बुवा भएको घर छ भने त्यो घरमा अनुशासन हुन्छ, एउटा चाहिँ अभिभावकको रूपमा राजा रहन्, मुलुकको शानको लागि राजा रहन्, देश विदेशमा जाँदा राजाले ओहो राजा भनेर एउटा सम्मान पाउँछन्, त्यस्तो राजा रहन्, कार्यकारी प्रधानमन्त्री होस्, पावर जति जनतामा होस्, यस्तो खालको कुरामा एग्रिमेन्ट भइसकेको छ। धेरै बहस गर्न जरुरी छैन।
तर राजाको स्वागत गर्न उर्लिएका त्यो सागर जनसागर थियो नि, उनीहरूको मनोविज्ञान हेर्दाखेरि त सक्रिय राजा खोजे जस्तो देखियो त।
हजुर, देशभरिका जनताले खोज्न चाहिँ सक्रिय राजा नै खोजेका छन्, किनभने साह्रै नै अव्यवस्था भयो, यसलाई सम्हाल्नको लागि पनि सक्रिय नै खोजेका छन्।
तर राजा आफै सक्रिय हुन चाहँदैनन्। उनले बरु राजाले के भनेको छ भने म जति जे जे त्याग गर्नुपर्छ म तयार छु, तपाईहरू पनि आउनुहोस्। सबैलाई भनेको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, अरू स्वतन्त्र सबैलाई भनेको सबैजना मिलेर मुलुक बनाऊ, मुलुक जोगाउँ, मुलुकमा प्रगति गरौँ भनेर सार्वजनिक अपिल गरेको हो। त्यो भनेको मुलुकलाई माया गरेको हो। मुलुकलाई माया गर्न पाइन्छ। एक्टिभ र निरङ्कुश बन्नुहोस् भनेर राजालाई कसैले निहोरा गरेर बिन्ती गर्यो भने पनि त्यस्तो हुनुहुन्न। 17-18 वर्षसम्म जङ्गलमा बसिसकेपछि धेरैवटा कुरा परिवर्तन भएका छन्, यी कुरा बुझ्न सकिन्छ।
अब दुर्गा प्रसाई त अलिक टाढाका भए, कमल थापा र राजेन्द्र लिङ्गदेन बिच चाहिँ सहमति हुन सकेन किन?
होइन, त्यो उहाँहरूको कुरो उहाँहरूलाई नै छोडिदिउँ। म यो पार्टी विशेषका कुरा धेरै बुझ्दिनँ, फेरि व्यक्ति विशेषमा म जाने चाहन्न, जेनरल कुरा मात्रै गरौँ न हामीले।
जस उहाँहरू मिलेर एक खालको साझा एजेन्डा बनाएर आउन सक्ने सम्भावना छ।
होइन, सबै मिल्नु राम्रो हो, म त्यही देख्छु। झगडा गरिराख्नुहुन्छ भने गरिराख्नु, तपाईँले तपाईँलाई ठुङ्नु, तपाईँले तपाईँलाई ठुङ्नु, त्यो तपाईँहरूको मर्जी। म चाहिँ मिलेको राम्रो देख्छु, म चाहिँ मिल्न चाहन्छु। म उहाँहरूसँग मात्रै होइन, एमाले भित्रका पनि, काङ्ग्रेसभित्रका पनि, माओवादीभित्रका पनि, अरू स्वतन्त्र पनि, जसले मुलुकलाई माया गर्छ ती सबैसँग मिल्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।